उहाँले आज सुरुवात गर्नुभएको छ, त्यसको लागि उहाँ पनि धन्यवादका पात्र हुनुहुन्छ। योद्धाप्रति श्रद्धा सुमन अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
सभाका प्रतिपक्ष दलका आदरणीय माननीयज्यू, हाम्रो बीचमा वन तथा वातावरण मन्त्री माननीय लीला गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो मूल्याङ्कन र त्यो इतिहासको जगमा उभिएर अगाडि बढ्न विगतमा हामीले केही कमी कमजोरी राखेका छौँ। हाम्रो जितगढीको कुरा गर्दा दुनियाँभरमा सूर्य नअस्ताउने साम्राज्यवादीहरूले हाम्रो मुलुकलाई गिद्ध दृष्टि राखेर यहाँबाट आक्रमण सुरु गरी यो मुलुकलाई पनि आफ्नो अधीनमा लिन जुन दुष्प्रयास गरेका थिए हाम्रा पुर्खाहरूले, हाम्रा आदरणीय अग्रज उजिर सिंहको नेतृत्वमा त्यो आक्रमणलाई, त्यो उनीहरूको दुस्साहसलाई परास्त गरेर जितगढीबाट नेपालमा साम्राज्यवादीहरूले आफ्ना हात पसाल्न नसक्ने गरी यहाँबाट खदेडेको यो महत्त्वपूर्ण दिन आज हामी यहाँ त्यसरी सम्झिरहेका छौँ। र अर्थतन्त्रका हिसाबले यो मुलुकलाई प्रगतिका हिसाबले अगाडि बढाउने जुन सन्दर्भ र जिम्मेवारी थियो, विगतका शासकहरूले हामीलाई त्यतातर्फ जानबाट रोके। कालान्तरमा तिनै साम्राज्यवादीहरूको शरणमा परेर यो मुलुकलाई एक हिसाबले बन्धक जस्तो अर्ध उपनिवेशिक हिसाबले हामीलाई यहाँसम्म ल्याइ पुर्याएको सन्दर्भमा पनि हामी आजको यो दिवस विजय उत्सव मनाइरहेका छौँ। कालखण्डबाट आजसम्म आइपुग्दा हामीले यो सबै विश्लेषण गरेर हाम्रो मुलुक अब यथास्थितिमा रहन सक्दैन, हाम्रो मुलुक त्यसरी पराधीन अर्ध पराधीन भएर रहिरहन सक्दैन, हाम्रो मुलुक अब यो मुलुकका बासिन्दाहरूले आफै निर्णय गर्ने र अगाडि बढाउने सन्दर्भसँगै हामी अगाडि बढ्नुपर्छ भनेर लामो राजनीतिक यात्राबाट र लामो राजनीतिक सङ्घर्षबाट लाखौँ हाम्रा पुर्खाहरूको प्रतिबद्धता र लगनशीलताबाट हजारौँ हाम्रो शहीदहरूको बलिदानीबाट आज हामी उन्मुक्त नेपाल र यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समयमा उभिएका छौँ। साम्राज्यवादीहरूका विरुद्ध चलाएको युद्धबाट तिनीहरूलाई परास्त गरेर यहाँसम्म हामीलाई स्वाधीन रूपमा राख्न जसरी उहाँहरूले शहादत प्राप्त गर्नु प्रयास गर्नुभयो, यस्ता किल्लाहरू, यस्ता हाम्रा समग्र मुलुकका गन्तव्य स्थलहरूलाई हामीले सजावटका साथ एउटा पर्यटकीय स्थलको रूपमा विकसित गर्ने र अगाडि बढ्ने हाम्रो जिम्मेवारी छ। अब यो अत्यन्त प्रचारका हिसाबले, यसलाई स्थापना गर्ने हिसाबले, यसलाई एउटा गन्तव्य बनाउने हिसाबले, यसको पृष्ठभूमिबाट इतिहासबाट सिक्ने हिसाबले यसका इतिहासमा लडिएका जुन लडाइँका श्रृङ्खला हुन् ती श्रृङ्खलाको जगमा उभिएर त्यसको एउटा सभ्य दृष्टि समेत बनाएर हामीले यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा स्थापना गर्न सक्छौँ। र मैले आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद। उहाँले आफ्नो कौशलता देखाउनका निम्ति डेमो देखाउँछु भन्नुभएको छ। उहाँलाई आमन्त्रण गर्न चाहन्छु। जम्मा 5 मिनट।
स्मृति कार्यक्रमका सभानायक एवं यो उपमहानगरपालिकाका प्रमुखज्यू, प्रदेश सरकारका आदरणीय माननीय मुख्यमन्त्रीज्यू, यहाँ म नमस्कार गर्न चाहन्छु र म उजिर सिंह कमान्डरलाई स्यालुट पनि व्यक्त गर्न चाहन्छु र यो इतिहासलाई हामी कालजयी बनाउनको निम्ति बुटोल उपमहानगरपालिकाले आगामी वर्षदेखि बैशाख 7 लाई आफ्नो उपमहानगरीय चाडको रूपबाट जो बिदा दिने वीरता र राष्ट्रियताको प्रतीकको इतिहासको रक्षाको निम्ति सम्मान जो व्यक्त गरेको छ, म उपमहानगरपालिकालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। लेखेका छन्, सायद तब हामी लोकतान्त्रिक गणतन्त्रको निम्ति पनि 13,000 योद्धाहरूको रगतले आज यो दिन प्राप्त गरेका छौँ। त्यस्तै नेपालको इतिहास यस्तो कठिन मोर्चाबाट, किनकि हामीले 10-15 वर्षका युद्ध कथाहरूबाट आएको इतिहासले आज मैले कर्नेल उजिर सिंहको कल्पना गरे 25 किलोमिटर उतापट्टिबाट साम्राज्यवादलाई लखट्ने जो वीरता प्रदर्शन गर्नुभयो। इतिहासहरू, न्यायका इतिहासहरू, रगतका इतिहासहरू पुरिँदैन। केही समय शासकहरूले बुटले कुल्चन त सक्छन् अथवा इतिहास दबाउन सक्छन्, तर जीवन्त योद्धाहरूको त्यसका अभियानहरू कहिले मर्दैनन् र आज उजिर सिंहलाई फेरि उखलेर आज आफ्नो राष्ट्रिय गौरवका साथ आज स्थापित गरेको छ। यो सायद लोकतान्त्रिक गणतन्त्रको इतिहासमा फेरि नयाँ सुरुवात हो। हरेक देशभक्तहरूको सम्झना गर्न, हरेक न्याय र मुक्तिका निम्ति लड्ने योद्धाहरूको सम्झना गर्न, हरेक उन्मुक्तिका निम्ति लडेका लडाइँका गाथाहरू, किल्लाहरूको रक्षा गर्ने अभियान सुरु हो। सायद संरचनाको रूपबाट आज स्थापित भयो। हाम्रो स्थानीय पहिलो सरकारले जो बिदाको घोषणासहित आज यो उत्सवमा हामीलाई यहाँ उपस्थित गराएर हामीलाई पनि यो अभियानमा एक ऐक्यबद्धता प्रदर्शन गर्नका निम्ति अवसर प्राप्त गर्नुभयो। म बुटोल उपमहानगरपालिका जो लाभा लस्करका साथ तपाईँ बुटोलका देशभक्त अथवा न्याय र मुक्तिका निम्ति लडेका सबै दाजुभाइ दिदीबहिनीहरू यो टन्टलापुर घाममा उभिएर कर्नेल उजिर सिंहको महान पथमा अगाडि बढ्ने र हाम्रो राष्ट्रियता, हाम्रो प्रादेशिक संरचना, हाम्रो माटोमा कतै कुल्चिँदा कसरी जराक उठ्नुपर्छ भन्ने ऐक्यबद्धता प्रदर्शन गर्नु हो। तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो उजिर सिंहको स्मृतिका साथ यो बुटोल उपमहानगरपालिकाले आयोजना गरेको कार्यक्रममा हार्दिक उपमहानगरपालिकालाई धन्यवाद दिँदै यो उजिर सिंह, कर्नेल उजिर सिंहको यो गढी लडेको लडाइँको इतिहासलाई युग युगसम्ममा बचाइराख्नको निम्ति हामीले आफ्नो तर्फबाट गर्ने सम्पूर्ण पहल कुनै कसर बाँकी राख्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ मेरो भनाइ यति गर्छु। हस्त, धन्यवाद, नमस्कार।
हामीसँग नेताज्यू तुरुन्तै यहाँबाट जानुपर्ने भएको छ, त्यसैले समयलाई ध्यान दिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
불타오르네. 불타오르네.
धन्यवाद मेरा प्यारा भाइहरू, धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना। उहाँहरूलाई एकचोटि तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल thank you भाइहरू, धेरै धेरै बधाई छ है त। अब ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई, आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो ल भयो सङ्घ घाँटु नाच नाच्नका निम्ति उहाँहरूले जम्मा 2 मिनट समय माग्नु भएको छ। उहाँ बहिनीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
चलिरहनेछ। मैले यो निवेदन गर्दै समय पाबन्दीका कारणले यहाँका बीचमा हाम्रो अभिभावक।
कहिले घाम नअस्ताउने साम्राज्यका रूपमा चिनिएको ब्रिटिस साम्राज्यलाई पराजित गर्न सफल भएको यो ऐतिहासिक भूमिमा आयोजना भएको यस समारोहका, विजय उत्सव समारोहका सभाध्यक्ष, बुटवल उपमहानगरपालिकाका मेयर कमरेड शिवराज सुवेदीज्यू, यस समारोहमा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूहरू, विपक्षी दलका नेताज्यू, माननीय सभासदहरू र यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो ऐतिहासिक विजय उत्सवका उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र यो विजय उत्सव हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको गर्वको दिनका रूपमा रहेको कुरा यहाँ उल्लेख गर्न चाहन्छु। उपस्थित भएर यो कार्यक्रमको आयोजना गर्दैछौँ। यो जितगढी किल्ला एउटा ऐतिहासिक किल्ला, जुन किल्लाले ब्रिटिस साम्राज्यको साम्राज्य विस्तार गर्ने अभियानमा चुनौती खडा गरेको ऐतिहासिक किल्ला। वास्तवमा 5 नम्बर प्रदेशमा यस्ता दुईवटा ठाउँहरू छन्। एउटा कपिलवस्तुको शिवराज, जहाँ अङ्ग्रेजहरूले सबभन्दा पहिले आक्रमण गरेर कब्जा जमाउने कोसिस गरेका थिए, त्यो ठाउँबाट उनीहरूलाई मुक्त पार्ने खालको काममा नेपाली सेनाले, त्यति बेलाको नेपाली सेनाले सफलता हासिल गर्यो र त्यसको प्रतिशोध स्वरूप उनीहरूले सङ्गठित रूपमा जितगढी किल्लामाथि आक्रमणको योजना बनाए र त्यो आक्रमणलाई अव्यक्त किल्लाका रूपमा पराजित गर्ने खालको काम यस ठाउँमा रहेको जितगढी किल्लाका माध्यमबाट भयो।
जेतगढी हल्का फुल्का बोक्नु जस्तै जस्तै खै कति ए के
पछि अङ्ग्रेजको फौज यो किल्लाबाट नुवाकोटमा रहेको किल्लामाथि धावा बोल्ने उनीहरूको प्रयास असफल भइसकेपछि उनीहरू यो किल्लालाई छोडेर
खै अरू कुरा
खसौलीको बाटो हुँदै, पुरानो जमानामा यो भागलाई सम्भवतः बटौली भनिन्थ्यो र पल्लो भागलाई खसौली भनिन्थ्यो, खसौलीको भाग हुँदै उनीहरू नुवाकोट गढी कब्जा गर्ने उद्देश्यका साथ अगाडि बढ्न खोजिरहेका बेलामा दोभानमा नेपाली फौजले आक्रमण गरिकन उनीहरूलाई सम्पूर्ण रूपमा पराजित गरेको ठाउँका रूपमा यो ठाउँ चिनिन्छ। ऐतिहासिक महत्त्व के छ भन्ने कुरा हामीले तीन तीनवटा ठाउँहरूमा, एक ठाउँमा मात्रै होइन, तीन तीन चारवटा ठाउँहरूमा अङ्ग्रेजको फौजलाई पराजित गरेको भूमिका रूपमा यो 5 नम्बर प्रदेश रहेको छ र यस किल्लालाई विजय हासिल गर्न नसकेपछि नुवाकोटको किल्लामा आक्रमण गर्नका लागि बनाइएको योजनालाई दोभान क्षेत्रमा घेराबन्दीमा पारेर अङ्ग्रेजको फौजलाई पराजित गर्ने खालको काम हाम्रा अग्रजहरूले, बहादुर सेनाहरूले गरेका थिए भन्ने कुरा इतिहासका रूपमा हामीले सम्झना गर्नुपर्ने विषयका रूपमा रहेको छ। वास्तवमा त्यो लडाईँ यस्तो गौरवपूर्ण लडाईँ थियो। यद्यपि मानिसहरू भन्ने गर्छन् 1816को सुगौली सन्धिमा हामीले नेपालको एउटा ठुलो भूभाग गुमायौँ, तर हामीले आजको नेपाल जोगाएको पनि त्यही लडाईँका माध्यमबाट।
खै छौँ न।
यदि त्यो लडाईँमा हामीले वीरता नदेखाएको भए आजको नेपाल स्वतन्त्र नेपालका रूपमा रहन सक्ने थिएन। सङ्घर्षको परिणाम थियो भन्ने कुरालाई हामी सबैले मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। दुनियाँका धेरै मुलुकहरू साम्राज्यवादीहरू र उपनिवेशवादीहरूको सिकन्जामा परेका बेलामा पहाडी भूभागमा रहेको नेपाल युद्धमा विजय हासिल गरिकन, कसैको कृपा र अनुकम्पामा होइन, युद्धका माध्यमबाट, वीरताका माध्यमबाट आफ्नो अस्तित्वलाई कायम राख्न सकेको मुलुकका रूपमा नेपालको परिचय हामीले गर्वका साथ स्थापित गर्नु जरुरी छ। तर विडम्बनाको कुरा भन्नुपर्छ, जति हाम्रो इतिहासमा पराजित भएको नालापानीको वीर गाथाको चर्चा हामी गर्छौँ, विजयी भएको सिन्धुली गढी र जितगढीको वीरगाथाका कुराहरू हाम्रा इतिहासका पानामा कम छन्। इतिहास विजेताहरूको गौरव गाथा भन्ने गरिन्छ, तर हाम्रो मुलुकमा इतिहास लेख्नेहरूले पराजयको इतिहासलाई चर्चा गरे, तर विजयका इतिहासहरू ओझेलमा परे। र म धन्यवाद दिन चाहन्छु बुटोल उपमहानगरपालिकालाई, जसले विजयको इतिहासलाई पुनर्जीवन दिने कोसिस गरेको छ यो विजय उत्सवका माध्यमबाट। र म बुटोलवासीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साथमा जुन ऐतिहासिक धरोहर छ, यो ऐतिहासिक धरोहरलाई तपाईँहरूले जति माया गर्नु पर्थ्यो, जसरी चिन्नु पर्थ्यो, चिन्न सक्नु भएन। यदि यस्तो प्रकारको वीरता र वीरताको गाथा भएका ठाउँहरू युरोप र अमेरिकामा हुन्थे भने कस्तो हुन्थ्यो होला? हजारौँ लाखौँ पर्यटकहरू घुम्ने ठाउँका रूपमा त्यसलाई विकसित गरिन्थ्यो। देख्न नसकिने हराइएको ठाउँमा, कङ्क्रिटहरूको बिचमा लुकेको ठाउँका रूपमा जितगढी किल्ला छ भन्दाखेरि अत्यन्त दुःखको अनुभूति हुन्छ। हामीले हाम्रो ऐतिहासिक सम्पदालाई, वीरताको गाथालाई जुन हिसाबले सम्मान गर्नु पर्थ्यो, जोगाउन सक्नु पर्थ्यो, जोगाउन सकेका छैन। र स्वाभाविक रूपमा उपमहानगरपालिकाले जुन ऐतिहासिक जमर्को गरेको छ, त्यो ऐतिहासिक जमर्कोलाई साथ दिनका लागि प्रदेश सरकार तपाईँहरूको साथमा छ। अब यो हराउने छैन, अब यो ओझेलमा पर्ने छैन। र म तपाईँहरूसँग के कुराको अनुरोध गर्न चाहन्छु भन्दाखेरि, बुटोल उपमहानगरपालिकाले यो क्षेत्रलाई एउटा ऐतिहासिक सम्पदाको रूपमा, पर्यटकीय स्थलका रूपमा विकास गर्नका लागि उसले बनाएको योजनामा बुटोलका हरेक नागरिकहरूको साथ हुनेछ भन्ने कुराको अपेक्षा र विश्वास म तपाईँहरूका बिचमा प्रकट गर्न चाहन्छु। र तपाईँहरू सबैले हात उठाएर बुटोल नगरपालिका उपमहानगरपालिकाको यो अभियानमा साथ दिनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी अवश्य रूपमा हाम्रो ऐतिहासिक धरोहरलाई स्थापित गर्ने कुरामा सफलता हासिल गर्नेछौँ। बुटोल उपमहानगरपालिकाले यो ऐतिहासिक थलोलाई संरक्षण गर्ने कुराका सन्दर्भमा, प्रवर्धन गर्ने कुराका सन्दर्भमा बनाउने मास्टर प्लानलाई कार्यान्वयन गर्नका लागि प्रदेश सरकार सहयोगी हुनेछ, सहयोगको हात बढाउनेछ भन्ने कुरा पनि म तपाईँहरूसँग राख्न चाहन्छु। यी तीनवटा क्षेत्रहरू हाम्रा ऐतिहासिक विरासतका रूपमा रहेका क्षेत्रहरू, यी तीनवटै क्षेत्रहरू हाम्रा सम्पदा क्षेत्रका रूपमा रहेका छन्। यी तीनवटै क्षेत्रलाई जोडेर एउटा योजना बनाउनु जरुरी छ। नेपाली सेनाको वीरताको पहिचान यस्तै अग्रजहरूको वीरतापूर्ण सङ्घर्षको परिणाम हो भन्ने कुरालाई नेपाली सेनाले पनि गहिरो गरी आत्मसात गर्नुपर्छ र यस्ता ठाउँहरूको संरक्षण गर्ने कुराहरूमा पनि नेपाली सेनाको अत्यन्त पहलकदमी सक्रियता आवश्यक छ। किनकि नेपाली सेनाको वीरता वा उसको सामर्थ्य यस्तै पृष्ठभूमिबाट मात्रै निर्माण हुन सक्छ। हामीले हाम्रा अग्रजहरूको वीरतालाई, उनीहरूको बलिदानलाई आफ्नो तागतका रूपमा जोड्न सकेनौँ भने त्यो अगाडि बढ्न सक्दैन। यस अर्थमा नेपाली सेनाले आफ्नो विगतको ऐतिहासिक विरासतसँग आफूलाई जोड्ने खालको कुरामा पनि उसले ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। त्यस अर्थमा नेपाली सेनाले त्यो आफ्नो इतिहासको विरासतलाई त्यस रूपमा जोड्नका लागि अग्रसरता लिनेछ भन्ने कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। पाल्पामा एक प्रकारले भन्नुहुन्छ भने भगवतीको जात्रा मनाउने भनेर कबुल गरेका थिए र त्यसपछि त्यति बेला विजय हासिल गरेपछि त्यहाँ गएर जात्रा मनाउन जुन परम्पराको सुरुवात गरिएको थियो, आज पाल्पामा त्यो जीवित छ र हामीले हाम्रो परम्परामा त्यसलाई पनि जोड्नु जरुरी छ। पाल्पाको भगवती जात्रासँग यो जितगढी किल्लालाई कसरी जोड्ने, किनकि यहाँको विजयको उत्सव पाल्पामा मनाउने बुटोल त्यसबाट बेखबर हुने कुरा हुन सक्दैन थियो। त्यस अर्थमा हामीले त्यो भगवती जात्राको जुन सांस्कृतिक पर्व छ, त्यो सांस्कृतिक पर्वसँग पनि जितगढी किल्लालाई जोड्नु जरुरी छ। त्यसो भयो भने स्वाभाविक रूपमा हामी यो ठाउँलाई एउटा ऐतिहासिक र जीवन्त ठाउँका रूपमा स्थापित गर्न सकिन्छ। चाहन्छु। आज हामी इतिहासको यस्तो कालखण्डमा छौँ। अब हामीले हाम्रो मुलुकको स्वाधीनता स्वाभिमानलाई समृद्धिसँग जोडेर हेर्न चाहेका छौँ। हाम्रो स्वाधीनता र स्वाभिमान गरिबीमा बाँच्न सक्दैन। अब हामीले हाम्रो मुलुकबाट गरिबी, अभाव र पछौटेपनलाई सधैँका लागि अन्त्य गर्नु जरुरी छ। त्यस अर्थमा हामीले भनेका छौँ, अब नेपाल अधिकारमुखी राजनीतिबाट मुक्त भएर विकास र समृद्धिको बाटोमा हिँड्नु जरुरी छ। अहिले हामीले संविधान सभाबाट संविधान बनाएपछि जसरी आफ्नो ठाउँको विकास आफैले गर्ने भन्ने मान्यताका आधारमा तीन तहको सरकारको परिकल्पना गरेका छौँ। सिंहदरबारको अधिकारलाई जनताको घर दैलोमा पुर्याउने जुन अठोट गरेका छौँ, यो मान्यताले म के ठान्छु भन्दाखेरि अब आफ्नो ठाउँको विकासका सन्दर्भमा कुन कुन क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा अब हामी जनताको जिम्मेवारीको विषय बनेको छ, दायित्वको विषय बनेको छ। अब जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू र जनताबाट निर्वाचित भएका स्थानीय सरकारहरू, चाहे त्यो गाउँपालिका हुन्, चाहे नगरपालिका हुन्, चाहे प्रदेश सरकार होस्, अब केन्द्रले उपेक्षा गर्यो भनेर आफ्नो ठाउँको सम्पदाको बारेमा, आफ्नो ठाउँको संस्कृतिका बारेमा, आफ्नो ठाउँको जनताको विकासको आकांक्षाका बारेमा बेखबर भएर बस्न मिल्दैन। त्यसका सन्दर्भमा प्रदेश सरकार एउटा व्यवस्थित सोचका साथ अगाडि बढ्ने तयारीमा रहेको कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले अरू प्रदेशको तुलनामा यो प्रदेशले प्रदेशको स्थितिपत्र तयार गरेर समयमै सार्वजनिक गर्ने खालको काम गरेका छौँ। हामीले विरासतमा कस्तो प्रदेश प्राप्त गरेका थियौँ भन्ने कुराको एउटा स्थितिपत्र संसदमा प्रस्तुत गर्ने खालको काम गर्यौँ, प्रदेश सभामा प्रस्तुत गर्ने खालको काम गर्यौँ र हामीले हाम्रो प्रदेशको विकासको अवधारणामा आधारित रहेर नीति कार्यक्रम प्रस्तुत गर्ने र पारित गर्ने खालको काम, त्यो पनि सहमतिका आधारमा, सबै राजनीतिक दलहरूको सहमतिमा नीति र कार्यक्रम प्रस्तुत गर्ने र पारित गर्ने खालको काम गर्यौँ। सन्देश दिनका लागि हामी प्रदेश सभाका माध्यमबाट सफल भएका छौँ र भोलिका दिनहरूमा हामी स्थानीय तहहरूसँग, नगरपालिका र गाउँपालिकाहरूसँग मिलेर प्रदेशको समृद्धिमा अगाडि बढ्न चाहन्छु। प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यदि कुनै पनि विकासले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउँदैन भने त्यो विकासको कुनै ठुलो अर्थ हुन सक्दैन। हामी यस्तो विकास गर्न चाहन्छौँ जुन विकासका माध्यमबाट गुजरातमा मोदी मोडेल भनेर भनिएको ठाउँमा हार्दिक पटेलहरूको जन्म हुने जुन प्रकारको विसङ्गत अवस्था छ, हामी हाम्रो विकासभित्र हार्दिक पटेलहरू नजन्म्यौँ, सबैले विकासको प्रतिफल प्राप्त गर्न सकौँ भन्ने सोचका आधारमा अगाडि बढ्न चाहिरहेका छौँ। त्यस प्रयासमा हामीले पर्यटन क्षेत्रको विकासलाई एउटा महत्त्वपूर्ण कडी मानेका छौँ। कृषिको आधुनिकीकरण व्यावसायीकरणका माध्यमबाट हुनेछ, तर हाम्रो प्रदेशको समृद्धि पर्यटन क्षेत्रको विकासबाट गएर चुलिनेछ। पर्यटन क्षेत्रको विकासका सन्दर्भमा हाम्रा ऐतिहासिक पुरातात्विक सम्पदा क्षेत्रहरू एउटा महत्त्वपूर्ण आधार हुन्। हाम्रा संस्कृतिहरू पर्यटनको महत्त्वपूर्ण आधार हुन्। जितगढीसँग जोडिएका ऐतिहासिक विशेषताहरू हाम्रो पर्यटन विकासको महत्त्वपूर्ण आधार हो र म ठान्छु बुटोलको समृद्धिको तागत केही कुरामा छ भने यो जितगढी किल्लाको वीरताको गाथासँग जोडिएको छ। यसलाई हामी कति गहिरो गरी बुझ्न सक्छौँ, कति गहिरो गरी आत्मसात गर्न सक्छौँ। यो वीरतालाई कङ्क्रिटै कङ्क्रिटको जङ्गलबाट छोपेर जसरी राखिएको छ, यो कङ्क्रिटको जङ्गलबाट यो वीरताको गाथालाई कसरी बाहिर निकाल्न सक्छौँ, त्यसमै बुटवलको समृद्ध भविष्य जोडिएको छ। ऐतिहासिक भूमिका रूपमा यो भूमि चिनिन्छ, जसले एउटा समयमा यति ठुलो साम्राज्य खडा गरेका थिए। पाल्पाको सेन राज्यले गङ्गाको किनारसम्म शासन गर्थ्यो कुनै जमानामा। त्यो ऐतिहासिक विरासत पनि हामीसँग छ। जितगढी किल्ला पनि हामीसँग छ, नुवाकोट किल्ला पनि हामीसँग छ, तर हामीले त्यसलाई अगाडि ल्याउन सकेका छैनौँ। भन्न सकिएला सरकारले उपेक्षा गर्यो, जनता अगाडि बढ्ने हो भने उपेक्षा गर्ने आँट कसैले गर्दै गर्दैन। जनताले चासो र सरोकार राख्ने हो भने सरकारले साथ नदिकन उपाय चल्दैन। सबभन्दा पहिले त यस्ता सम्पदाहरूको संरक्षण जनताले आफ्नो जिम्मेवारीभित्र आत्मसात गर्नुपर्छ। र म ठान्छु नगरपालिका त अगाडि बढिसकेका छ। बुटवल नगरपालिकाले आफ्नो भविष्यको आधार पत्ता लगाइसकेका छ र त्यसलाई अहिलेकै अवस्थामा यसको प्रशंसा गरेर पुग्नेवाला छैन, किनकि एउटा किल्ला हेर्नका लागि मात्रै मान्छे आउन सक्दैन। यो किल्लाको वीरताको गाथासँग तपाईँ के गर्न सक्नुहुन्छ? मैले हाम्रो मेयरलाई भनेको छु, हुजुर सिंहले लगाउने पोसाकको एउटा कल्पना गर्नुहोस्। यो किल्लाभित्र आएका हरेक पर्यटकहरूले एकपटक उजिर सिंहले लगाएको पोसाक लगाएर फोटो खिच्ने मौका पाउन्। त्यसले एउटा विशेष प्रकारको गौरवको अनुभूति हुन्छ। अथवा हाम्रो मेयर साहबले भन्नुभएको छ, हामी उजिर सिंहको पूर्ण कदको शालिग बनाउँछौँ। त्यो शालिगको छेउमा उभिएर फोटो सेसन गर्न पाउँदाखेरि त्यसको आनन्द बेग्लै हुन्छ। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि, हामीले हाम्रा पाहुनाहरूलाई दिने उपहारभित्र, सोभिनियरहरूभित्र चाहिँ हाम्रा ठाउँहरूका विशेषताहरू झल्किने सोभिनियरहरू हामी दिन सकौँ। मैले यहाँ देखिराखेको छु, जितगढी किल्लाको एउटा डेमो तयार गरेर सोभिनियर बनाउने खालको र उपहार दिने खालको परम्परा पनि सुरु भएको छ। तर त्यहाँ विविधता छैन। यदि यही चिज अन्यत्र हुन्थ्यो भने कस्तो हुन्थ्यो? कुनै ठाउँमा एउटा ऐतिहासिक वीरताको ठाउँ भयो भने त्यस चिजलाई आधार बनाएर अनेक प्रकारका दिदीबहिनीहरू आफ्नो घरेलु उत्पादनका माध्यमबाट अनेक अनेक प्रकारका सोभिनियरहरू बनाएर यो वरिपरिका पसलहरू सोभिनियरहरूले भरिने थिए। थोत्रा गाडी राख्ने, पार्क गर्ने ठाउँ कसैले बनाउने थिए? कति क्यान्डलहरू बल्दो रहेछ वरिपरि, कति बुटवलवासी आउँदो रहेछ। रातकै समयमा समारोहको आयोजना गर्ने, रातकै समयमा यो सबै रङ्गीन बत्तीहरूले सजाउने र ऐतिहासिक किल्लाभित्र चाहिँ क्यान्डल बाल्ने, हरेक बुटवलवासीले क्यान्डल बाल्ने। र म यो ऐतिहासिक किल्लाको संरक्षण र प्रवर्धनका लागि प्रतिबद्ध छु भनेर कसम खाने अर्को वर्ष भन्दाखेरि अलिक साँझको समयमा कार्यक्रम गर्नेछौँ, ताकि मान्छे आएका मान्छेहरू नफर्किउन्। र म यो ठाउँलाई उज्यालोको एउटा किल्लाका रूपमा, विजय उत्सवका समयमा उज्यालो किल्लाका रूपमा, एउटा सुन्दर किल्लाका रूपमा यसलाई बदल्ने खालको काम गर्नेछौँ। चिनारीका रूपमा आज हामीले झन्डोत्तोलन गरेका छौँ, त्यसले एउटा चिनारी थपेको छ र पूर्णकदको शालिगले अर्को चिनारी थप्छ, हरियाली बनाउनेछौँ त्यसले अर्को चिनारी थप्छ र बाटो मुनिका जति संरचनाहरू छन् बाटो मुनिका संरचनाहरू हटाउनेछौँ र सिधै किल्ला बाटोबाटै देख्न सकिने बनाउने खालको काम हामीले गर्नेछौँ। त्यसपछि त्यसले अर्को चिनारी थप्छ। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि, यो कुरामा योगदान गर्ने कुरा पीडाको विषय ठान्नु हुँदैन। त्यसका लागि बरु नगरपालिकाले अर्को ठाउँमा पुनर्स्थापित हुनका लागि सहयोग गर्छ, तर ऐतिहासिक एउटा जिम्मेवारी पुरा गर्नका लागि अब हाम्रो यात्रा सुरु भएको छ। यो यात्रा अब रोकिनेवाला छैन। यो यात्रा हाम्रो विजय उत्सवलाई वीरगाथाका रूपमा स्थापित गर्ने यात्राका रूपमा सार्थक हुनेछ। यही शुभकामनाका साथ, यही विश्वासका साथ, विजय उत्सवको शुभकामनाका साथ आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।
जितगढी किल्ला तिमीलाई सूर्यास्त कहिले हुँदैन भन्ने तराउन फौजलाई हराउन सफल सेनालाई सलाम छ। तिम्रो बहादुरीमा कुनै कमी हुने छैन। तर संसार जित्नेलाई हराउने किल्ला, संसार जित्नेलाई हराउने किल्ला आफै हराउने हो कि भन्ने चिन्ता छ, आफै हराउने हो कि भन्ने चिन्ता छ। तिम्रो मुहारमा लाली लगाउन, तिम्रो मुहारमा लाली लगाउन वर्षदिन कुर्नुपर्ने कस्तो विडम्बना छ, कस्तो विडम्बना छ। त्यसैले त हजुर दौडमा प्रथम हुने पाइलाहरू, त्यसैले त हजुर दौडमा प्रथम हुने पाइलाहरू माला लगाउन तन्किन्छ घाँटी हजुर, तकमा लगाउन तन्किन्छ छाती हजुर। यस्तो विडम्बना बोकेको जितगढी किल्ला छ हजुर। यस्तो अवस्था भएको जितगढीमा ऐतिहासिक झन्डा यहाँ फहराइनेछ। सम्भवतः 75 असार मसान्तभित्रमा, सरी यो 75-76को आगोभित्र उदयसिंहको पूर्ण कप निर्माण गरिनेछ र पुरातात्विक वस्तुको यहाँ व्यवस्थित गरिनेछ। बतौली सङ्ग्रहालय निर्माण गरिनेछ। एउटै रङका घरहरू सहित अन्य कुराहरूलाई पनि व्यवस्थित गरिनेछ। यो तत्काल उपमहानगरपालिकाको वर्तमान कार्ययोजना हो भन्ने कुरा यहाँका बीचमा निवेदन गर्न चाहन्छु। त्यसलाई नगर कार्यपालिकाको बैठकबाट औपचारिक रूपमा विजय दिवस घोषणा गर्ने निर्णय गरी विजय उत्सव समारोहमा आमन्त्रित गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र त्यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले जितगढी किल्लाको संरक्षण, विकास र समग्र क्षेत्रको विकासमा आफ्नो भूमिकालाई अझ सशक्त बनाउन यो दिवसले प्रेरणा दिएको भाव व्यक्त गर्दछु। अन्त्यमा विजय दिवसको अवसरमा सबै राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। विष्णु प्रसाद पौडेल, प्रतिनिधि सभा सदस्य तथा पूर्व अर्थमन्त्री, रूपन्देही क्षेत्र नम्बर 2, मिति 7517। यसै गरेर हाम्रो बीचमा आदरणीय माननीय प्रतिनिधि सभा सदस्य घनश्याम भूषालज्यूको पनि यस्तै शुभकामना मन्तव्य छ। त्यसै गरिकन माननीय छविलाल विश्वकर्माज्यूको पनि यस्तै शुभकामना मन्तव्य छ। आदरणीय बालकृष्ण माननीय पूर्व मन्त्री बालकृष्ण खाँड एवं खिमलाल भट्टराईज्यूको पनि यहाँ यस्तै किसिमको शुभकामना सन्देश छ। मैले यही कुरालाई यहाँका बीचमा वाचन गरेको बेहोरा निवेदन गर्न चाहन्छु र उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो मूल्याङ्कन समितिले पुरस्कृत गर्ने अभियान सुरु कार्यक्रम राखेको छ। त्यसकारण सबै महानुभावहरूलाई वेटिङ गरिदिनु हुनका निम्ति, प्रतीक्षा गरिदिनु हुनका निम्ति हार्दिक अपिल गर्दछु। हामी सम्मान गर्न चाहन्छौँ र मायाको चिनो हस्तान्तरण गरिदिनु हुन, प्रदान गरिदिनु हुन आजका हाम्रा अध्यक्ष एवं मेयरज्यूलाई हार्दिक अनुरोध गर्दै सामाजिक विकास मन्त्रीज्यूलाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति हाम्रो आदरणीय प्रशासन महाशाखा प्रमुख विष्णु खनालज्यूलाई हार्दिक निवेदन गर्दछु।
मा प्रमुख प्रतिपक्षी दलका नेता मान्य बलदेव शर्माज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनका लागि कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु। अब यस पछाडि एउटा साङ्गीतिक कार्यक्रमलाई नै मैले अगाडि बढाउन चाहेको छु। नेपाल।
जुन मूल्याङ्कन गर्ने भनेका थियौँ, मूल्याङ्कनको नतिजा प्रकाशित गरिदिन र सो नतिजा बमोजिमको पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाइदिनका लागि मूल्याङ्कन समितिका संयोजक एवं बुटवल उपमहानगरपालिका कार्यपालिकाका सदस्य टङ्कप्रसाद पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय सभा अध्यक्ष, बुटवल उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख शिवराज सुवेदीज्यू, हामीले देखे जानेको हिसाबले हामीले जुन किसिमले यो विषयमा हामी 5 जनाको यो समिति थियो, यसमा विभिन्न किसिमले हामीले नम्बर दिने व्यवस्था मिलाएका थियौँ। ब्यानर मात्र लिएर आउनेलाई 10, सहभागीको हिसाबमा नम्बर 20, वेशभूषालाई मध्यनजर गरेर 20, प्ले कार्ड सहितको सन्देश प्रवाहमा 20, झाँकी भजन नृत्य नाचगानमा 20 र अनुशासनमा 10 गरेर 100 अङ्कको हामीले यो नम्बर राखेका थियौँ। र यसमा पहिलो हुनेलाई रु 10,000, दोस्रो हुनेलाई रु 8,000, तेस्रो हुनेलाई रु 6,000 र सान्त्वना 2 जना गरेर हामीले 5वटा पुरस्कारको व्यवस्थापन गरेका छौँ। हुन सक्छ यहाँ केही त्यस्तो केही कमी कमजोरी भएमा पनि यहाँहरूले क्षमा दिनुहोला। र उपस्थित सम्पूर्ण यो कार्यक्रममा सहभागी हुने, प्ले कार्डहरू लिएर आउने, ब्यानरहरू लिएर आउने सबै महानुभावहरूलाई हामीले प्रमाणपत्रको व्यवस्थापन गरेका छौँ। त्यो प्रमाणपत्र वडा कार्यालय मार्फत यहाँहरूलाई हामी सकेसम्म पठाउने कोसिस गर्नेछौँ। र हामीसँग आज 61वटा ग्रुपहरू सहभागी हुनुभएको थियो र हाम्रो लिस्टमा कोही छुट्नुभएको रहेछ भने पनि त्यसलाई हामीले पछि व्यवस्थापन गर्नेछौँ। र यिनै कुरा राख्दै आजको यो कार्यक्रममा मैले अघि भने अनुसार हामीले सबै कुरा मूल्याङ्कन गरेर नम्बरिङ गर्दाखेरि सबैभन्दा बढी अङ्क प्राप्त गरेर प्रथम हुन सफल ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय बुटवललाई म प्रथम पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। कानुन मन्त्री कुलबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो 6000बाट सम्मानित गरिएको छ। कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँ पुरस्कार लिनको लागि आउनुहुन म हार्दिक अनुरोध गर्दछु। लिइदिनु हुन म अनुरोध गर्दछु र उक्त पुरस्कार राशि प्रदान गरिदिनु हुनको लागि आन्तरिक मामिला तथा कानुन मन्त्री कुलबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरौँ। यसै गरी उद्योग वन तथा उद्योग र वातावरण मन्त्री आदरणीय लीला गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सान्त्वना दुईजनालाई, दुईटा ग्रुपलाई हामीले प्रदान गरेका छौँ। मनोकामना बहुद्देश्य युवा क्लबका भाइहरू, मनोकामना बहुद्देश्य युवा क्लबको भाइहरू मध्ये कोही हुनुहुन्छ पुरस्कार लिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानित हुने सिद्धबाबा विकास धाम समिति बुटवललाई सान्त्वना पुरस्कारको राशि रु 4000 लिनको लागि म हार्दिक अनुरोध गर्दछु। सदस्य माननीय भोजप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। लाई यो पुरस्कार लिन आउनु हुन अनुरोध गर्दछु र यो प्रदान गरिदिनु हुन बुटवल उपमहानगरपालिका पूर्व नगर प्रमुख प्रदेश सभा सदस्य माननीय भोजप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब हामीहरूले यो बाँकी पुरस्कारहरू वडा मार्फत उपस्थित सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामीले ल सान्त्वना पुरस्कार प्रदान गरिदिनु हुनको लागि बुटवल उपमहानगरपालिका उपप्रमुख गोमा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमलाई यो हिसाबले विजय उत्सवको रूपमा लैजानका लागि प्रेरणा प्रदान गर्ने बटौली संरक्षण समितिलाई हामीले भुल्न सक्दैनौँ। आजको दिन कायम गर्ने सन्दर्भमा एउटा खोज समिति बनेको थियो। त्यो खोज समितिका संयोजक विमल बहादुर शाक्य सरलाई हामीले बिर्सन सक्दैनौँ। त्यो समितिमा रहेर काम गर्ने निर्मल श्रेष्ठ सरलाई हामीले बिर्सन सक्दैनौँ भने सोही समितिका अर्का सदस्य सूर्यबहादुर जीसी सरलाई हामीले बिर्सन सक्दैनौँ र हृदय प्रेरणा प्रदान गर्ने बटौली संरक्षण समितिका संयोजक रविन्द्र गोपाल लाकोललाई मायाको चिन्ह प्रदान गरिदिनको लागि म कार्यक्रमका विशिष्ट अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीज्यूलाई हार्दिक अनुरोध गर्छु र ग्रहण गरिदिनका लागि रविन्द्र गोपाल लाकोल सरलाई अनुरोध गर्दछु। धन्यवाद मन्त्रीज्यू।
मन्त्रीज्यू, मान्यज्यू र उपमेयरज्यू, आभार व्यक्त गर्दछु। यो थलोलाई हामी नेपालीले मात्र होइन, सम्पूर्ण विश्वले बिर्सन हुँदैन, किनभने अस्मिता नेपाललाई सार्वभौम सम्पन्न गराउने यो थलो आज यो नगरपालिकाले यस किसिमले भव्य रूपले जुन उजागर गरेको, मनाएको छ, यो निरन्तरता रहोस्। यसलाई चाहिँ पछिसम्म चाहिँ दिगान्त राखौँ र हामी सम्पूर्ण जम्मा भएका दाजुभाइ दिदीले यो प्रण गरौँ कि यो गौरवको क्षेत्रलाई हामी सबै गौरवको रूपमा मनाउँ, गौरवको रूपमा भन्ने म यहाँसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
विभिन्न राजनैतिक दलका प्रदेश सभाका सचेतकज्यूहरू, राजनैतिक दलका प्रमुखज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सुरक्षार्थ खटिनुभएका आर्मी, सशस्त्र, औद्योगिक क्षेत्र लगायतका सुरक्षाकर्मी साथीहरू, विभिन्न टोल विकास संस्थाका पदाधिकारी तथा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र यो कार्यक्रमलाई जितगढी महोत्सवलाई विजय हासिल गरेको ऐतिहासिक दिनको रूपमा सफल पार्नुपर्छ भन्ने मान्यताका साथ उपस्थित हुनुभएका सम्पूर्ण नगरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा म बुटवल उपमहानगरपालिकाको तर्फदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। बुटवल उपमहानगरपालिकाले यति बेला के गरिरहेको छ र साँच्चै जितगढी किल्ला के रहेछ, उजुर सिंहले नेतृत्व गरेको जुन अभियान अर्थात् साम्राज्यवादलाई विश्वका कुनै पनि देशमा हार्न नसकेको साम्राज्यवाद कर्णेल उजुर सिंहको नेतृत्वमा नेपाल, त्यो पनि बुटवल उपमहानगरपालिकाको अहिलेको वार्ड नम्बर 1 जहाँ हामी कार्यक्रम गरिरहेका छौँ, एउटा सानो हिमालको काखबाट हराउन सफल भएको जितगढी किल्लाको ऐतिहासिक महत्त्वको बारेमा तपाईँहरूले थाहा पाउनु भएको छ। पहिलो पटक मलाई लाग्छ बुटवल उपमहानगरपालिकाले एउटा स्थानीय सरकारले पहिलो पटक ऐतिहासिक रूपमा हामीले यो विजय उत्सव मनाउन सफल भएका छौँ। अबका दिनहरूमा आजको जुन इतिहास रचिएको छ यसले सम्पूर्ण नेपाली जनता र बुटवल उपमहानगरपालिकाको ढुकढुकीमा विजय उत्सवका निम्ति हामी प्रत्येक व्यक्ति जोडिनेछौँ, सम्पूर्ण नागरिकहरू जोडिनेछौँ र साँच्चै जितगढी किल्ला बुटवल उपमहानगरपालिकाको एउटा यथार्थ चित्रण रहनेछ र यसलाई हामीले पर्यटकीय हिसाबले समेत विश्वको नमुना पर्यटक स्थलको रूपमा विकास गर्नका निम्ति तपाईँ हामीले प्रतिबद्धता जाहेर गरेका छौँ र अबका दिनहरूमा बुटवल प्रवेश गर्दा जितगढी कहाँ रहेछ, हाम्रा पुर्खाहरूले साम्राज्यवादलाई कसरी हराएका रहेछन् भन्ने कुराको इतिहास अब प्रत्येक व्यक्तिले, प्रत्येक नागरिकले थाहा पाउनेछौँ र त्यसको व्याख्या गर्न सक्नेछौँ भन्ने उद्देश्यका साथ हामीले थुप्रै योजनाहरूलाई अगाडि सारेका छौँ। अघि कार्यक्रम सञ्चालकले बताइसक्नु भएको छ, मैले लामो समय लिन चाहन्न। यद्यपि बुटवल उपमहानगरपालिकाभित्र छिर्दा हामी हरेक हिसाबले बुटवल उपमहानगरपालिकालाई परिचित गराउने र जितगढी किल्लालाई कहाँ छ जितगढी किल्ला भनेर हिजो जस्तो खोज्न नपर्ने हिसाबले सबैले थाहा पाउने किसिमले त्यो किसिमको योजना अगाडि सारेका छौँ। त्यो योजनाका निम्ति सम्पूर्ण नगरवासीहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने कुराको समेत म उद्घोष गर्दै यो हाम्रो कार्यक्रम वास्तवमा बुटवल उपमहानगरपालिकाको नभएर सम्पूर्ण नगरवासी जनताको हो भन्ने भावनाका साथ यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न पार्नका निम्ति उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण सहभागी साथीहरू, पत्रकार मित्रहरू, हाम्रा कर्मचारी साथीहरू र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका निम्ति विभिन्न व्यवस्थापन समितिका उपसमितिहरूमा खटिनुभएका सम्पूर्ण साथीहरूमा विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो कार्यक्रमलाई बुटवल उपमहानगरपालिकाको मात्रै समाचार होइन, विश्वका हरेक कुनामा थाहा दिनका निम्ति जुन किसिमको मिडिया मार्फत हामीलाई यो कार्यक्रमलाई सार्वजनिक गर्नुभएको छ, पत्रकार मित्र साथीहरूलाई समेत विशेष म धन्यवाद दिँदै सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिकताका साथ अभिवादन व्यक्त गर्दै फेरि पनि सम्पूर्ण सहभागी साथीहरूलाई पुनः धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
शताब्दीपछि बल्ल हामीले विजय दिवस मनाउन सुरु गरेका छौँ। वास्तवमा जितगढी किल्ला ऐतिहासिक किल्ला हो। यो राष्ट्रिय स्तरको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त किल्ला हो र यो किल्लाको संरक्षण र सम्वर्धनको निम्ति नगरपालिकाले जुन खालको कार्यक्रमको आयोजना गरेको छ यो ऐतिहासिक प्रशंसनीय कार्यक्रम हो र यस कार्यक्रमलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ लिएका छौँ र निरन्तरताको निम्ति चाहिँ अपेक्षा गरेका छौँ र निरन्तरता रहनेछ।
साथीहरू, झन्डाहरूलाई व्यवस्थित गर्नुहोला। आज झन्डोत्तोलन भएको झन्डा नियमित रूपमा यहीँ रहनेछ।
किनकि साम्राज्यवादीहरूलाई हराएर स्वाधीन र स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न नेपालको निर्माण गर्नको निम्ति उजिर सिंहले जुन योगदान दिनुभएको छ त्यो योगदान महत्त्वपूर्ण योगदान हो।
हामीले सबैभन्दा ठुलो झन्डा लगाएर सामूहिक झन्डा नियमित रूपमा यहाँ फरफराइरहेको हुने बेहोरा पनि म अनुरोध गर्दछु।
त्यसलाई हामीले चाहिँ इतिहासमा स्वर्णाक्षरले लेख्नेछौँ र निरन्तरता दिनेछौँ र देशभक्तिपूर्ण लडाइँमा त्यसलाई प्रेरणाको रूपमा लिनेछौँ।
ऐतिहासिक किल्ला हो, यसको संरक्षण हुन सकेको थिएन लामो समयदेखि। यसको संरक्षण गर्नु जरुरी थियो। यसको लागि थुप्रै क्षेत्रबाट प्रयास चाहिँ लामो समयदेखि भएको हो, तर ठोस प्रयास भएको थिएन। र अहिले बुटवल उपमहानगरपालिकाले यसको ठोस प्रयास स्वरूप यो उत्सवको रूपमा यसलाई दिवसकै रूपमा मनाएर अब यो जितगढी किल्लालाई एउटा यहाँको ऐतिहासिक र नेपालीहरूको गौरवको पुर्खाहरूको किल्लाको रूपमा स्थापित गर्न खोजेको मलाई महसुस भएको छ। यसको उत्थान हुनुपर्छ मेरो भनाइ।
नेपालको ऐतिहासिक किल्ला हो है। किनभने यदि साँच्चै अघि भने जस्तै यदि जितगढी किल्लामा नेपाली सेनाले है अङ्ग्रेज नजितेको भएदेखि हामी नेपाल बन्न गाह्रो थियो। यसलाई नेपालको मात्रै नभएर नेपाल अङ्ग्रेजले हराएको विश्व किल्लाको रूपमा चाहिँ हामी चिन्छौँ। तर दुःखको कुरा पेन्सन क्याम्प चाहिँ जुन छ भारतीय पेन्सन क्याम्प, यसलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ। तर यहाँ गत चुनावमा यहाँका नेताहरू मेयर समेतले चाहिँ जो हस्ताक्षर गर्नुपर्छ त्यो असाध्यै लज्जाजनक गल्ती हो है। त्यसको लागि उहाँहरूले चाहिँ सार्वजनिक रूपमा माफी माग्नुपर्छ र यसलाई जितगढी किल्ला नेपालको बुटवलको मात्रै नभएर नेपालको एउटा ऐतिहासिक किल्ला हो भन्ने कुरो ख्याल गरेर अगाडि बढ्नुपर्छ।
पढ्दाखेरि इतिहासमा पढेको र हाम्रा नेपाली वीर पुर्खा र सेनाहरू जसले विश्व मानस पटलमा विश्व रङ्गमञ्चमै प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धमा संसारमा विजय हासिल गरेर वीर बहादुर सेना भनेर विश्वमै घोषित सेनाका हामी पुर्खाहरू हाम्रो नेपालको यो जितगढी कर्नेल उदय सिंह तत्कालीन प्रधानमन्त्री विष्णु थापाका भतिजा रहेछन्। मैले इतिहास खोजेँ, भतिजा रहेछन्। उनी 20 वर्षका मात्र रहेछन् जम्मा। 20 वर्षको उमेरमा त्यो बेलामा अङ्ग्रेजले बुटोल शिवराज कति 22वटा रौतहट छोड्न भन्दाखेरि नमानेर हामी बरु लड्न तयार छ, हामी छोड्न तयार छैनौँ भनेर उदय सिंहले भन्नुभएको थियो।
त्यहाँ उपस्थित बुटवल उपमहानगरपालिकाका कार्यपालिक सदस्यज्यूहरू, सबै कार्यपालिका सदस्यज्यूहरू, मेयर उपमेयरज्यूहरूको चिटिक्क फोटो खिच्ने अभियान छ।
र नमानेपछि त्यो अङ्ग्रेज फौज जाने आयो लड्न आउँदाखेरि उहाँको नेतृत्वमा लडेर यहाँबाट गोली बर्साएर उनीहरूलाई पारी उता खसेर बुटोल भनिँदा हो।
कोही नछुटिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। कार्यपालिकाका आदरणीय सदस्य, मेयर, उपमेयरज्यूहरू है हजुर, यहाँ यसै यही ब्यानरमा झन्डा लगाउने
र बर्खा मासमा चाहिँ नि तिना खोला वारी र पारी हुँदै जाँदाखेरि यताबाट झुक्क्याएर गोली पटक पटक वर्षाएर अङ्ग्रेजको आधुनिक हतियारको अगाडि हाम्रो नेपाली सेनाको के पो हतियार थियो र त्यो बेलामा शक्तिशाली अङ्ग्रेज भन्ने विश्वमै विश्व साम्राज्य, अहिले अमेरिकी साम्राज्य भयो, तत्कालीन ब्रिटिस साम्राज्य भनिन्थ्यो। त्यसलाई अङ्ग्रेजलाई हटाएर 300 जना मरेको अङ्ग्रेज भनेर मैले इतिहासमा कहीँ खोजेर भेटाएको है। 300 जना अङ्ग्रेज सेना मारेपछि अङ्ग्रेज तर्स्यो, डरायो, अब सकिन्न है नेपाली युद्ध भनेर आएको।
हो, सही होइन, एउटा म प्रबन्धक हुँ। कार्यपालिकाका सदस्यज्यूहरू सहितको एउटा फोटो तस्बिर लिने कार्यक्रम छ।
र त्यो इतिहासमा मैले पटक पटक मेरो स्मारिकामा, मेरो कवितामा धेरै ठाउँमा मैले लेखिरहेको पनि थिएँ।
त्यसपछि मेयर र उपमेयर सहित उहाँहरू खिच्नुहुनेछ।
मलाई गौरव भएको थियो। म अस्ति काठमाडौँबाट आएको यो वैशाख 7 गते भव्य समारोह छ भनेर समारोहमा आउनु मन लाग्यो होइन त।
मौका पऱ्यो भने साइडमा हामी पनि यसो एक क्लिप राखौँला, त्यो पनि हामीले निवेदन गर्न चाहन्छौँ।
र त्यसरी यो नेपालमा
त्यसो भएर व्यवस्थितका निम्ति आज उपस्थित भएका मान्य सदस्यज्यूहरू अनि मेयर उपमेयरज्यूहरूलाई मैले हार्दिक निवेदन गर्न चाहन्छु, व्यवस्थापनका निम्ति।
थुप्रै किल्ला छन्, तर अहिले जितगढी मात्रै भनौँ न, अङ्ग्रेजलाई हटाएर एउटा राम्रो कामको सुरुवात गरेकोमा नगरपालिका धन्यवाद होइन त। र यो जितगढी नेपालको र विश्वमा यो जितगढी भन्ने सदैव जीवित रहोस्। यो हाम्रो पुर्खाहरूले पनि हामीलाई बचाए, हाम्रो सन्तानहरूले पनि यसलाई बचाइराख्नु र यसलाई नबिर्सुन्, किनभने हाम्रो नेपाल भन्ने देश आज रह्यो नि, त्यो हाम्रै पुर्खा वीर साहसी पुर्खाले बचाएको हुनाले रह्यो। यस कारणले जितगढी अझै यसको विकास हुनुपर्छ, अझै ओझेलमा परेको जस्तो लाग्छ।